पर्ने र सिक्नुपर्ने कुरा के छ भनेदेखि साँच्चै तपाईँ र अनि म अनि हाम्रा छोराछोरीहरूको भाषा अथवा तालमेल कुराहरू बुझ्यो भनेदेखि अगाडि बढेर जानको लागि सजिलो हुन्छ। किनभने बाउ र आमाले छोराछोरीको भाषा र होइन शब्दहरू, उनीहरूको चालचलनहरू, हावभावहरू छोराछोरीले बुझेको हुनुपर्छ र अनि साथै छोराछोरीको हावभाव पनि आमाले बाउले राम्रोसँग परिचय भएको हुनुपर्छ। त्यसो भएपछि मेरा छोराछोरीहरूले कस्तो किसिमको लक्षण देखाउँदैछन्, होइन, मेरा छोराछोरीहरू कस्तो हुने होला भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ एउटा चालेको पाइला, बोलेको शब्दले अनि मेरा छोराछोरीहरू ठिक छन् या गलत छन् भन्ने कुराहरू आमा बाउले निर्णय गर्न सक्छन्। र अनि जब बढ्दै बढ्दै जान्छन् छोराछोरीहरूले पनि मेरा आमा बाबु चाहिँ कस्ता हुनुहुन्छ भन्ने कुरा उनीहरूले पनि मूल्याङ्कन गर्दै जाने अवसरहरू पाउँछन्, हो कि होइन? त्यसैले गर्दाखेरि हामीलाई परमेश्वरले के भन्नुभएको छ भने आफ्ना छोराछोरीहरूलाई हिँड्नुपर्ने बाटोहरूमा तालिम देऊ भनेर चाहिँ भनेको छ। किनभने नसिकाइकन केही पनि जानेको हुँदैनन्, बुझेको हुँदैनन्, हुन्छ त? त्यसकारण अब हाम्रो छोराछोरीहरूले कस्तो किसिमको आवाजहरू निकाल्छन्, हामीले खुवाउन त खुवाएँ, होइन, सिकाउन त सिकाएँ, अब उनीहरूको आवाजलाई पनि हामीले सुन्नुपर्ने हुन्छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई के भन्दछन् भनेदेखि अब उनीहरूको आवाज कस्तो छ अनि आमा बाउकोले सिकाएको आवाजलाई बुझ्छन् कि बुझ्दैनन् भन्ने कुरा चाहिँ आज हामी प्रभुको वचनबाट हेर्नेछौँ। यूहन्ना 10 अध्यायलाई पल्टाउँ। यूहन्ना 10 अध्यायको 14 पद र 27 पदलाई एकचोटि हेर्नेछौँ। ल, 14 पद पढिहालौँ त भयो।
10:14। म असल गोठाला हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्।
यहाँ कुरो के छ त भन्दाखेरि साँच्चै हामी चाहिँ आफ्ना छोराछोरीहरूलाई रेखदेख गर्ने हामी आमा बाबु हौँ। त्यसकारण हामी चाहिँ आफ्नो छोराछोरीहरू कस्तो छ भन्ने कुराहरू हामीले पनि चिन्नु पर्यो। अनि यहाँ भेडा भनेको छ, अनि हामीसँग हामीलाई पछ्याउने हामीले सिकाएका ती छोराछोरीहरूले पनि हाम्रो आवाजहरूलाई उनीहरूले राम्रोसँग चिन्नु पर्यो र बुझ्नु पर्यो र हामीलाई पनि उनीहरूले चिनेको हुनुपर्छ। यदि त्यसो भएन भने हामीले सिकाएको कुनै अर्थ लाग्दैन, होइन, उसलाई पालन पोषण गरेको केही अर्थ लाग्दैन। अनि हामी एकातिर गइरहेका हुन्छौँ भनेदेखि हाम्रा छोराछोरीहरू एकातिर लागिरहेका हुन्छौँ। हामी असल बनाउन खोजिरहेका छौँ भनेदेखि हाम्रा छोराछोरीहरू बिग्रिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले पनि आफ्ना छोराछोरीहरूलाई चिन्नु सक्नु पर्यो, उनीहरूले पनि हामीलाई चिन्न सक्नु पर्यो। त्यसैले गर्दाखेरि हामी परमेश्वरको वचनलाई एकचोटि ध्यान दिएर हेरौँ। हामी को हौँ? ती केटाकेटीका हामी को हौँ? उसलाई रेखदेख गर्ने हामी गोठाला हौँ कि होइनौँ? किनभने परमेश्वरले हामीलाई उनीहरूको रेखदेख गर्नु, हेरविचार गर्नु भनेर हामीलाई जिम्मा दिएको छ, होइन? हाम्रो साथमा परमेश्वरले हामीलाई दान दिएको छ। त्यो छोराछोरीलाई रेखदेख गर्ने काम चाहिँ अरू कसैको होइन, आमा बाबुकै हो, हो कि होइन? त्यसैले गर्दाखेरि हामी आफूलाई दिएको जिम्मेवारी चाहिँ ननिभाउने अनि अरू चाहिँ जिम्मेवारी लिएर हिँड्यौँ भनेदेखि मानिसको जीवनमा सुख शान्ति कहिले पनि आउँदैनन्। त्यसैले गर्दाखेरि हामी 27 पदलाई पनि एकचोटि पढिहालौँ। त्यो 10:27।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
ल हेर त, हाम्रो छोराछोरीहरूले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्वरलाई चिन्नु पर्यो, जान्नु पर्यो, अनि उनीहरूले पछ्याउनु पर्यो। हामी जहाँ जान्छौँ, जे गर्छौँ, उनीहरूले चाहिँ हामीलाई पछ्याइरहेका छन् कि छैनन्, हाम्रो पछि लागिरहेका छन् कि छैनन्, हामीले सिकाएका कुराहरूलाई उसले अँगालिरहेको छ कि छैन, सुनिरहेको छ कि छैनन्। यदि छ भने साँच्चै हामीले आफ्ना छोराछोरीहरू चाहिँ ज्ञानी छ, बुद्धिमानी छ, अथवा उसले भविष्यमा हैन केही लक्ष्य प्राप्त गर्नेछ भन्ने कुराहरू हामी अहिले नै निर्णय गर्न सक्छौँ। किनभनेदेखि तपाईँ अहिले नै यो बनेपाबाट चाहिँ हैन पश्चिमतिर फर्केर गाडी चढ्नुभयो भने काठमाडौँ पुगिन्छ है भन्ने कुरा यहीँबाट अनुमान गर्न सकिन्छ। यदि काठमाडौँ जान्छु भनेर हिँडेको मेरो छोरो छ तर पूर्वको गाडी चढ्या छ भनेदेखि तपाईँ अहिले नै थाहा पाउनुहोस् कि मेरो छोरो चाहिँ काठमाडौँ पुग्दैन है भन्ने कुरा अहिले नै जाने हुन्छ। त्यसकारण हाम्रा छोराछोरीहरूको लक्षण चाहिँ पहिल्यै थाहा पाउनको लागि हामीले पहिल्यै टेकेको पहिल्यैबाट थाहा हुन सकिन्छ, हो कि होइन? तपाईँ विचार गर्नुहोस्, हाम्रो छोराले हाम्रो छोरीले कुन पाइला टेक्दैछन्, कता चाल्दैछन्, कतातिर दिशा लिँदैछन् भन्ने कुरा चाहिँ आमा बाबुले पहिल्यै थाहा पाउनु पर्यो। यहाँ यही कुरा भनेको छ, किनभने मेरा छोराछोरीहरूले मेरो स्वर सुन्छन् कि सुन्दैनन्, मलाई पछ्याइरहेको छ कि छैनन् भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। आज होसियार हौँ, हामी कस्तो पाइला चालिरहेका छौँ, पहिला मेन कुरा त्यही नै आउँछ। हामी आमा बाउ हौँ। यदि साँच्चै हामीले गलत बाटो पछ्याइरहेका छौँ भनेदेखि हाम्रा छोराछोरीहरूले पनि गलतै बाटो पछ्याउँछन्। हामीलाई नै पछ्याउने कुरा हो, हामी सँगसँगै प्रभु उनीहरू हिँड्ने हो। त्यसो भएको कारण तपाईँ र मैले धेरै सोच विचार गरौँ। यसकारण हामी होसियार हौँ र हामी चाहिँ ठिक बाटोमा छौँ भनेदेखि हाम्रा छोराछोरीले पनि ठिक बाटो पछ्याउनेछन्, किनभने ऊ हामीलाई पछ्याउने व्यक्तिहरू हुन्। त्यसकारण हाम्रो मुखले मात्र होइन, हाम्रो चरित्र, हाम्रो व्यवहारहरू, हामीले गरेका काम कुराहरूले पनि उनीहरूले सिकिरहेका हुन्छन्। किनभने हाम्रा छोराछोरीहरूले हामीले नसिकाएका कुराहरू गर्नुको अर्थ के हो भन्दाखेरि उनीहरूले जे कुरा देखेको हुन्छ, जे कुरा सुनेको हुन्छ, त्यसै अनुसार काम गरिरहेको हुन्छन्, होइन? त्यसैले गर्दाखेरि हामी सबैजनाले आजदेखि, आजकै दिनदेखि यदि नबुझेको भएदेखि अब हामी चाहिँ पाइला ठिक चाल्नुपर्छ। हामीले गलत बाटो चाल्नु हुँदैन, गलत निर्णय गर्नु हुँदैन, किनभने हाम्रा गलत निर्णयहरूले हाम्रा छोराछोरी बिग्रिन्छ, हाम्रा गलत पाइलाले हाम्रा छोराछोरी बिग्रिन्छ। त्यसकारण हामी एकदम होसियार हुनुपर्छ। मैले यस्तो घटना धेरै ठाउँमा देखेको छु, किनभने धेरै ठाउँमा मैले सुनेको छु, कुनै एकजना बुबाले होइन कसैकी छोरीमाथि व्यभिचार गरेको कारणले गर्दाखेरि पछि गएर के भयो भन्दाखेरि त्यो घटना त बित्दै गए, चल्दै गए, बीसौँ वर्षपछि फेरि उसैको छोराले उसैको छोरीमाथि त्यही किसिमको व्यभिचार गर्यो। आफूले गर्दाखेरि त रमाइलै लाग्यो होला, राम्रै लाग्यो होला, तर अन्तिम बीसौँ वर्षपछि यस्तो कुरा पनि सुन्नु पर्यो, आफूले गरेको परिणामको भोग उसकै छोराले फेरि आफ्नै छोरीमाथि पनि त्यस्तो किसिमको व्यभिचारी भयो। किनभने परमेश्वरले त्यस्तो किसिमको बदला लिनुहुन्छ, त्यस्तो किसिमले काम गर्नुहुन्छ। हामीले नसोचेको, कल्पना नगरेको कुराहरू हाम्रो जीवनमा घटना आउँछ। त्यसैले गर्दाखेरि हामी ठिक बाटो लाउँ, ठिक बाटो हिँडौँ। अनि हामीलाई पछ्याउने हाम्रा छोराछोरी हुन्, किनभने यहाँ भनेको छन्, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र मलाई पछ्याउँछन्, होइन? त्यसकारण ती रेखदेख गर्नको लागि हामीलाई जिम्मा दिएका हाम्रा छोराछोरीहरू चाहिँ हाम्रा स्वर चाहिँ कसरी सुनिरहेका छन्, कसरी पछ्याइरहेका छन्, त्यो चाहिँ अब हामीले बुझ्नुपर्छ। यदि साँच्चै हामी राम्रो चरित्रले असल प्रकारले जीवन जिइरहेका छौँ, छोराछोरीलाई सिकाइरहेका छौँ, हाम्रो छोराछोरी हाम्रो साथमा छ भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ भनेदेखि हामीले चाहिँ अब यो चाहिँ होसियार हुनुपर्छ। यी केटाकेटीहरू केही पनि जान्दैनन्, केही पनि बुझ्दैनन्, अब मैले जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ नसोचौँ। उनीहरू सिकिरहेको हुन्छ, हामीले सिकाएको हुँदैनौँ, तापनि उनीहरूले त्यो आँखाबाट देखेको कारण केही कुराहरू उनीहरूले चाहिँ यो हो भन्ने कुरा छुट्याउन सकिन्छ। कानले सुनिरहेको हुन्छ, त्यसबाट चाहिँ यो कुरा यो हो भन्ने कुरा उसको विवेकले छुट्याउन सक्छ। त्यसकारण हामी होसियार हुनुपर्छ। मैले त सिकाएको छैन नि, मैले त भनेको छैन नि, तिमीले कसरी जान्यौ, कसरी बुझ्यौ भनेर हामी प्रश्न गर्छौँ उल्टै। तर उनीहरूले वास्तविकमा यो घटना सुनिरहेको हुन्छ, उनीहरूले यो देखिरहेको हुन्छ।
त्यसले गर्दाखेरि उनीहरूको जीवनमा त्यसरी पाप प्रवेश हुन्छ। यो नहोस् भन्नको खातिर आज हामी सबैजनाले होसियार भएर चाहिँ आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचन सिकाउनै पर्छ। किनभने परमेश्वरले यसरी सिकाएकोमा हाम्रो परमेश्वर खुसी हुनुहुन्छ, हाम्रो परमेश्वरले आशिष दिनुहुन्छ। किनभने परमेश्वर आफ्ना सन्तानहरू, आफ्ना सृष्टिहरू कहिले नै नष्ट भएको, बिग्रिएको चाहनुहुन्न। त्यसकारण परमेश्वरलाई मनपर्ने काम यही नै हो। हामी परमेश्वरको इच्छा अनुसार काम गर्छौँ भन्छौँ, तर आफ्नै इच्छालाई लादिरहेका छौँ भनेदेखि हामी परमेश्वरको इच्छालाई पुरा गरिरहेका हुँदैनौँ। त्यसकारण परमेश्वरलाई महिमा दिने हो, परमेश्वरलाई खुसी पार्ने हो भनेदेखि आज हामीले आफ्ना छोराछोरीहरूलाई राम्रोसँग हामीले प्रभुको वचन सिकायौँ भनेदेखि साँच्चै भोलि गएर तिनीहरू असल बन्नेछन्। त्यसकारण हितोपदेश 16:20 पदलाई पनि पढौँ, के भन्दछन् भनेदेखि 16:20 पद। ल यहाँ यसरी लेखेको छ, म पढ्छु। उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। त्यहाँ के भनेको छ? परमेश्वरको वचनमा, उपदेशमा ध्यान दिने मान्छे, हैन, मन लगाउने मान्छेले चाहिँ ऊ फल्दो फुल्दो भएर आउँछ। अनि जसले परमेश्वरको वचनलाई सुनेर त्यसमाथि भरोसा गर्ने, विश्वास गर्ने, त्यस अनुसार चल्ने मान्छेले चाहिँ उसको जीवनमा आशिषहरू बढ्दै आउँछ। आशिष भनेको के हो भन्दाखेरि दिन प्रतिदिन त्यस घरमा उन्नतिहरू छाउनु, हैन, त्यो घरमा बिस्तारै बिस्तारै वृद्धि हुँदै आउनु, यसरी चाहिँ यो काम सुरु हुन्छ। त्यसैले गर्दाखेरि हामीले जहिले पनि परमेश्वरको वचनलाई सुन्नु पर्यो अनि त्यसलाई हामीले भरोसा गर्न सक्नु पर्यो परमेश्वरको वचनमाथि। अनि त्यसपछि त्यो घरमा के हुन्छ? फल लाग्न थाल्छ, हैन। अनि त्यस घरमा अनि फल्दो फुल्दो भएर भरिपूर्ण भएर आउँछ। हामी एकैचोटि भरिपूर्ण पार्न खोज्छौँ तर कहिले पनि हुँदैन। त्यसकारण सबभन्दा पहिला त हामीले के गर्नु पर्यो? परमेश्वरकै वचनले हाम्रो घरमा परिपूर्ण हुनु पर्यो। हाम्रा छोराछोरीहरूले परमेश्वरको वचन राम्रोसँग थाहा हुनु पर्यो, जान्नु पर्यो। उनीहरूले परमेश्वरमाथि भरोसा गर्न सिक्नु पर्यो। किनभने हामीलाई ज्ञान, बुद्धि, धन, जन सबै दिने परमेश्वर हुनुहुन्छ। यदि उहाँले नै हामीलाई दिनु भएन भनेदेखि हामी फल्दो फुल्दो हुनै सक्दैनौँ, हामी कहिले पनि आशिषित बन्न सक्दैनौँ। त्यसकारण आशिषित बन्नु भनेको हामी चाहिँ एकदम हर्ष र खुसीले त्यो घरमा छाउँदै आउनु हो। यसैले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई कसरी, हैन, अध्ययन गरिरहेका छौँ, बुझिरहेका छौँ, यो चाहिँ अब हामीले बुझ्नु जरुरी छ। त्यसकारण हाम्रा छोराछोरीहरूलाई अब हामी कतातिर डोराउँदैछौँ र हाम्रा छोराछोरीहरूले हामीमाथि विश्वास गर्न सक्छन् कि सक्दैनन्, हामीमाथि भरोसा गर्न सक्छन् कि सक्दैनन्, मेन कुरा यही नै हो। त्यसकारण यदि हाम्रा छोराछोरीहरूले हामीमाथि भरोसा गर्न सक्यो भने यो एउटा असल कुरा हो, एउटा राम्रो कुरा हो। हामीले पनि आफ्ना छोराछोरीमाथि भरोसा गर्न सक्यौँ भनेदेखि एउटा असल कुरा हो। त्यस ठाउँमा हामी लगानी गर्न सक्छौँ। छोराछोरीले पनि हामीमाथि भरोसा भएर हिँड्न सक्छन्। त्यसैले गर्दाखेरि त्यो घर एकदम बलियो हुन्छ, त्यो घर एकदम हावाहुरीले ढल्न नसक्ने हुन्छ, त्यो घर राम्रो हुन्छ। त्यसकारण हाम्रो घरलाई हामी ठिक बनाउनको लागि हाम्रा छोराछोरीहरूले हामीमाथि भरोसा गर्न सक्नु पर्यो। आमा बाउले पनि अब छोराछोरीमाथि भरोसा गर्न सक्ने योग्यको हामीले बनाउनु पर्यो। यदि भरोसा छैन भनेदेखि के हुन्छ थाहा छ? लडिन्छ, भाँचिन्छ। तपाईँ पाइला टेक्ने बेलामा जहाँ चाहिँ डलडली छ यहाँ चाहिँ मलाई थाम्न सक्दैनन् भन्ने तपाईँलाई लाग्छ भने त्यहाँ चाहिँ पाइला नटेक्नु नै बेस हुन्छ। त्यहाँ टेकेपछि तपाईँ भाँसेर डबिन्छ। त्यो चाहिँ भरोसा गर्न नसकेको हो। भरोसा गर्न सकिने भन्ने के हो? त्यसमा पुरा से पुरा विश्वास गरेर भरोसा गरेर त्यस ठाउँमा पाइला चाल्न सक्नु, काम गर्न सक्नु, यो चाहिँ विश्वास योग्य हो। किनभने विश्वास गर्न योग्य नभएको ठाउँमा काम पनि गर्न मिल्दैन। त्यसले बिगार्छ, नासिन्छ र त्यसले भाँसिन्छ। त्यसैले गर्दाखेरि हाम्रा छोराछोरीहरू यदि योग्यका छौँ कि छैनौँ, अथवा मेरो घरको साँचो उसलाई म दिन सक्छु कि सक्दैन, हैन भन्ने कुरा हुनु पर्यो। अथवा छोरा र छोरीले पनि मेरा बाउहरू असल छन्, योग्य छन्, उनीहरूले मेरो इच्छा र चाहनालाई उसले पुरा गर्न सक्छन् कि सक्दैनन् र मलाई उनीहरूले सही ठाउँमा पुर्याउँछन् कि पुर्याउँदैनन् भन्ने कुराहरू चाहिँ छोराछोरीले पनि विश्वास गर्न सक्नु पर्यो। यदि यस्तो छ भने मात्र उसलाई पछ्याउँछ, नत्र भने पछ्याउँदैनन्। किनभनेदेखि जसलाई पछ्याएर हामी गन्तव्यमा पुग्दैनौँ भनेदेखि उसलाई पछ्याएर कामै छैन, छ त? त्यसकारण जसले हामीलाई गन्तव्यमा पुर्याउन सक्छ त्यसैलाई पछ्याउने हो। हाम्रा छोराछोरीले पनि आमा बाउलाई छोडेर गयो, भिन्दै बस्यो हैन भन्ने कुरा किन गर्छन् त भन्दाखेरि जब उसले आफ्नो आमा बाबुले आफ्नो इच्छाहरू उसले पुरा गर्ने, चाहनाहरू पुरा गर्ने जब देख्दैनन् भनेदेखि ऊ चाहिँ आफ्ना आमा बाबुलाई छोडेर ऊ अन्तै बस्न जान्छ, ऊ छुटेर जान्छ, याद गर्दैनन्। त्यसैले गर्दाखेरि जसरी चराचुरीहरू गुँडबाट उडेर अन्तै गए जस्तै हाम्रा छोराछोरी पनि आमा बाबुलाई छोडेर ऊ जान्छन्। त्यसैले गर्दाखेरि हामी पनि आफ्ना छोराछोरीलाई भरोसायोग्य बनाउन सकौँ र आफू पनि भरोसायोग्य बन्न सकौँ। त्यसबाट मात्र हाम्रो घर निर्माण हुन्छ र बलियो हुन्छ। त्यहाँ जस्तो किसिमको हावाहुरी आउँदाखेरि पनि त्यो घर ढलिँदैन र स्थिर हुन्छ। यसैले गर्दाखेरि अब हामी अर्को एउटा वचनलाई पनि एकचोटि याद गर्नेछौँ। त्यसकारण आफ्ना छोराछोरीहरूले आफ्ना मनका भावना र चाहनाहरू पोख्छन्, हैन? किन कहाँ भन्दाखेरि छोराछोरीको लागि भगवान भन्ने पनि आफ्नै आमा बाबु हुन्, परमेश्वर भने पनि आफ्नै आमा बाबु हुन्। त्यसकारण उनीहरूका पहिला समस्या चाहिँ त्यहीँ आएर उनीहरूले पोख्छन् र बताउँछन्। त्यसकारण हितोपदेश 19:13 पदलाई 18:13 पद है, 19
जसले सुन्न अघि नै जवाफ दिन्छ, त्यो त्यसको मूर्खता र शर्म हो।
शर्म हो। किनभनेदेखि यहाँ जब छोराछोरीहरूले चाहिँ हामी सिकाउँछौँ भनेदेखि उसले आफ्ना समस्याहरू चाहिँ आफ्ना आमा बाबुको अगाडि राख्छन्। त्यति बेला ध्यान दिएर सुन्नु पर्यो। अब रिसाउनु भएन, हैन, जवाब फर्काइहाल्नु भएन। ऊ के चाहँदैछन् उसको आवाज हामी सुन्छौँ नि छोराको छोरीको, अनि उसले के भन्न खोजिरहेको छ उसको मनको भावना ऊ प्रकट गर्छ। ऊ बोल्दै नबोलेको छ भनेदेखि उसले के भन्दैछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। र एउटा कुनै रोगी मान्छेले मलाई यस्तो भएको छ भनेर नभनिकन डाक्टरले तिमीलाई यो भएको छ यो औषधि खाऊ भनेर भन्न सक्छ र? सक्दैन नि। बिरामीले बोल्नु पर्यो, अनि उसले चाहिँ बल्ल डाक्टरले तिमीलाई यो भएको हो भनेर चाहिँ एकचोटि छामेर जाँचेर औषधि दिन्छन्। किन भन्दाखेरि उसलाई निको पार्नको लागि। त्यस्तै आज हाम्रा छोराछोरीहरूलाई के खाँचो छ, के आवश्यकता छ, ऊ के चाहन्छन् र ऊ के बोलिरहेको छ भन्ने कुरो सबभन्दा पहिला हामी आफैले बुझ्नु पर्यो, हैन? मेरो छोरो छोरीले चाहेको कुरा ठिक कुरा चाहिरहेका छन् कि बेठिक कुरा चाहिरहेका छन् कि ऊ चाहिँ के सोचिरहेका छन्, के गरिरहेका छन् भन्ने कुरा ऊ बोलेपछि मात्र थाहा हुन्छ। मेरो छोरोले मेरो छोरीले कस्तो किसिमको चाहिँ लक्षण देखाउँदैछन्, हैन, त्यो उसको आवाजले चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले गर्दाखेरि त्यसलाई ध्यान दिएर सुनौँ, ध्यान दिएर बुझौँ। जुन कुरो मेरो छोरोले माग्दैछ त्यो ठिक छ कि गलत छ, जुन कुरो मेरो छोरीले माग्दैछन् त्यो ठिक छन् कि गलत छन्, ऊ जे कुरो बोल्दैछन् ऊ कहाँ कसरी बोल्दैछन् भन्ने कुरा चाहिँ अब हामीले उसको स्वरलाई चिन्नु पर्यो, हैन, बुझ्नु पर्यो। मेरो छोरोछोरीको लक्षण के हो भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यसकारण त्योभन्दा अगाडि नै हामीले जवाब फर्काइहाल्यौँ भनेदेखि ऊ त्यो अर्थ बुझ्दैनौँ, उसको भन्न खोजेको तात्पर्य हामी बुझ्दैनौँ। त्यसले के परिणाम ल्याउँछ त भन्दाखेरि लाज र शरम ल्याउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई मूर्खता मात्र देखाइरहेका हुन्छौँ, उसको मागलाई हामीले पुरा गरिरहेको हुँदैनौँ। किनभने उसको आवश्यकता, उसले चाहेको कुराहरू हामीले बुझिरहेका हुँदैनौँ। उसले एउटा कुरा खोजिरहेको हुन्छौँ, हामी अर्कै कुरा दिइरहेको हुन्छौँ, किनभने उसको चाहनालाई हामीले पुरा गरिरहेको हुँदैनौँ। साँच्चै असल छोरीले असलै कुरा चिताउँछन्, असल छोराले असलै कुरा चिताउँछन्, असल बाउले असलै कुराहरू सोच्छन्, हो कि होइन? तपाईँ भन्नुहोला मेरो छोरी त जे पनि माग्छ नि, के म जे पनि दिने भन्ने कुरा चाहिँ कहिले पनि नसोचौँ। किनभने हामीले असल बनाउन खोजिरहेका छौँ भनेदेखि हाम्रा छोराहरूले असलै कुरा खोज्छन्, होइन? हामी उसका गोठाला हौँ, हामी उसको रेखदेख गर्ने हौँ। जब उसका खराब चाहना र इच्छाहरू उसले प्रकट गर्छन् भनेदेखि हामी भन्न सक्छौँ, किनभने यो असल होइन, यो राम्रो होइन, यसको परिणाम यस्तो हुन्छ, यस्तो गर्नुहुन्न भनेर छाँट्ने र काट्ने मौका पाउँछ, हो कि होइन? जब त्यहाँ चाहिँ त्यस्तो किसिमको हाँगाहरू निस्किन्छन् भन्ने छिमाल्ने काम त कसको हो? आमा बाउकै हो नि, होइन? त्यसैले गर्दाखेरि हामीले उसको आवाजलाई पनि हामीले सुन्नु पर्यो, चिन्नु पर्यो। किनभनेदेखि आफ्नो छोराछोरीको आवाज तपाईँ चिन्नुहुन्छ कि हुँदैन? तपाईँ जब यहाँ चर्चमा बस्नुहुन्छ, बाहिर कतै बस्नुहुन्छ, के बाहिर गएर तपाईँका छोराहरू चिच्याएको, कराएको, रुएको, बोलेको कुराहरू तपाईँ यहाँ भित्र बसेर सुन्नुहुन्न? अवश्य यो मेरो छोरोको आवाज हो, यो मेरो छोरीको आवाज हो भन्ने कुरा चिन्नुहुन्छ नि। त्यसै गरी तपाईँ आफ्नो छोराछोरीको हावभाव पनि तपाईँले चिन्न सक्नुहुन्छ। म पनि चिन्न सक्छु र हाम्रो बाउको आवाजलाई पनि, आमाको आवाजलाई पनि छोराछोरीले चिन्छ। मेरो बाउ किन चिच्याउँदैछन्, किन कराउँदैछन् भन्ने कुराहरू उनीहरू त्यो आवाजलाई सुनेर हेर्न आउँछन्। त्यसैले गर्दाखेरि हाम्रो चिच्याहट, हाम्रो आवाजहरू, हाम्रा काम कुराहरू, हाम्रा व्यवहारहरू कस्तो छन् भन्ने कुरा हाम्रा छोराछोरीले बुझ्छन्। किनभने हामी नसोचौँ मेरो छोरोले गलत कुरा माग्छ, मेरो छोरीले गलत कुरा माग्छन् भन्ने कुरा कहिले पनि नसोचौँ। छोराछोरीले पनि यो कुरा ढुक्क हुनुहोस् कि मेरा बाउ असल हुनुहुन्छ, मेरो आमा असल हुनुहुन्छ, हामीलाई असल बाटो देखाउनुहुन्छ, हामीलाई असल ठाउँमा लानुहुन्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैनन्। हामी यही कुरालाई जब हामी भजन सङ्ग्रह 23 अध्यायलाई हेऱ्यौँ भनेदेखि 1 र 2 पदमा यहाँ यही गोठालोको बारेमा उदाहरण दिएको छ। दाउदले चाहिँ महसुस गरेको, मलाई चाहिँ कहाँ लानुहुन्छ त भन्दाखेरि, ल एकलाई पढिहालौँ त, भजन सङ्ग्रह 23 को 1 र 2 पद पढौँ।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ।
ल हेर त, मेरो गोठालाहरू, मेरो रेखदेख गर्ने मेरा आमा बाबुले मलाई चाहिँ कहाँ लानुहुन्छ त भन्दाखेरि जहाँ प्रशस्त छ, हैन, जहाँ घाँसहरू छ नि त्यहाँ भेडाहरूलाई लान्छ नि, जहाँ प्रशस्त खानेकुराहरू छ त्यो ठाउँमा मलाई मेरा आमा बाबुहरूले लानुहुन्छ। म तिर्खाएको बेलामा मलाई उहाँले पानी पियाउनुहुन्छ, जहाँ प्रशस्त पानी छ म खाएर पनि अघाउन सक्छु। त्यसकारण मेरा बा र आमाले मलाई कहिले पनि दुःख कष्ट हुने ठाउँमा लाँदैनन् भन्ने कुरा छोराले यो कुरालाई महसुस गर्छन्। दाउदले महसुस गरेको हो, मलाई मेरो परमेश्वरले मलाई सुख चैनको बाटोतिर डोर्याउनुहुन्छ, मलाई सबै कुराले परिपूर्ण पार्नुहुन्छ, मलाई आशिषित बनाउनुहुन्छ भन्ने कुरा चाहिँ दाउदले महसुस गरेर आफ्नो परमेश्वरलाई भनेको पाउँछौँ। भनेदेखि आज तपाईँ र मेरो छोरा र छोरीले पनि यस्तो किसिमको महसुस गर्न सकुन्, यस्तो किसिमको भरोसा र विश्वास गर्न सकुन्, मेरा बाउ हुन्, मेरो आमा हुन्, उनीहरू असल हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ राम्रो बाटो देखाउनुहुन्छ, मलाई हैन उहाँले सहायता गर्नुहुन्छ, मैले केही कुराको चिन्ता गर्नु पर्दैन, मलाई ठिक बाटोमा लानुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले पनि बुझ्नुपर्छ।
र जान्नुपर्छ। हाम्रा असल छोराछोरी हुन्, हामीलाई आँट भरोसा दिने व्यक्तिहरू हुन्। त्यसकारण हामीले अब उनीहरूलाई के गर्न सिक्नुपर्छ भन्दाखेरि लडाइँ गर्न सिक्नुपर्छ। भनाइको मतलब यो संसारमा हिँड्नको लागि तयार गर्न हामीले उसलाई लाउनुपर्छ। यो संसारमा अनेक किसिमका मान्छेहरू छन्, अनेक किसिमका व्यक्तिहरू छन्, उनीहरूसँग सङ्घर्ष गर्न, उनीहरूलाई जितेर कसरी अगाडि बढ्ने, उनीहरूसँग कसरी होइन प्रतिस्पर्धा गर्ने भन्ने कुरा चाहिँ अब बाउले आमाले आफ्नो छोराछोरीलाई सिकाउनु पर्यो, होइन? उनीहरूभन्दा असल बनाउनको लागि हामीले सिकाउनु पर्यो। किन भन्दाखेरि परिआउने समस्याहरूलाई समाधान गर्नको लागि, ती समस्याहरूलाई हल गर्नको लागि, आफ्नो होइन बढी गाह्रो बनाउनको लागि हामीले छोरा र छोरीलाई बलियो बनाउनु पर्यो। के खुवाएर? असल असल मिठो मिठो कुराहरू खुवाएर बलियो बनाउनु पर्यो, होइन? तपाईँ फेरि घरमा गएर चाहिँ बलियो बनाउनु पर्यो भनेर होइन घिउ भात बेसै खुवाउनुहुन्छ होला। मैले त्यो भन्न खोजेको होइन। तपाईँ र मैले परमेश्वरका असल ज्ञान र बुद्धिहरू सिकाउनु पर्यो, बुझाउनु पर्यो र आफ्नो छोरालाई एकदम ज्ञानी र बुद्धिमान बनाउनु पर्यो भनेको हो। त्यसकारण हामी सबैजनाले चाहिँ यो कुरालाई जानेर बुझेर हाम्रा छोराछोरीलाई असल कुराहरू सिकायौँ भनेदेखि के हुन्छ भन्ने कुरा चाहिँ भजन सङ्ग्रह 127मा त्यहाँ लेखेको छ। धनु लिएर चाहिँ एकदम होइन ऊ टाकिएर बसेको हुन्छ, किनभने ऊ चाहिँ निशानालाई हान्नको लागि। त्यसकारण केही किसिमको शत्रुहरू हमला गर्न आयो भनेदेखि उसलाई चाहिँ होइन खत्तम पार्नको लागि ऊ तयार भएर बसेको हुन्छ। त्यसकारण हामीले हाम्रा छोराछोरीहरूलाई ठिकसँग होइन सिकाउनु पर्यो, बुझाउनु पर्यो, तयार गर्नु पर्यो। भजन सङ्ग्रह 127लाई पढेर अन्त गरौँ है, यसलाई व्याख्या चाहिँ नगरौँ। ल 3 देखि पढौँ न,
127:3।
3 4
छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडाहरू झैँ युवावस्थामा जन्मेका छोराहरू हुन्छन्।
5 पनि पढिहालौँ अनि सिधै।
त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडाहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्नेछन्।
ल हेर त, यसरी हामीले आफ्ना छोराछोरीलाई तयार गऱ्यौँ भनेदेखि जब शत्रुहरू अगाडि आउँदाखेरि हामी लाज मान्नुपर्ने अवस्था आउने छैनन्। किनभनेदेखि शत्रुलाई खत्तम पार्नको लागि हाम्रा छोराछोरीहरू धनु लिएर होइन काँड लिएर चाहिँ तयार भएर बसिरहेका हुन्छन्, सामना गर्न सक्छन्। जस्तो किसिमको परिस्थिति आए तापनि, जस्तो किसिमको समस्या आए तापनि त्यो समस्याबाट चाहिँ होइन त्यसलाई समाधान गर्ने क्षमता चाहिँ हाम्रो छोराछोरीमा हुन्छन्। मान्छेहरू भन्ने गर्छन् नि, ओहो मेरा छोराछोरी त बालकै छन्, केही पनि जाँदैनन्, आमा बितिगयो बाउ बितिगयो, अब कसरी चाल्छन् भनेर, त्यो समस्यालाई कसरी समाधान गर्छन् भनेर, कसरी अब जीविका चलाउँछन् भनेर कल्पना गर्छन्, विचार गर्छन्। तर हामीले ठिकसँग तालिम दिइरहेका छौँ, सिकाइरहेका छौँ भनेदेखि जस्तो सुकै आमा बाबु त्यो साथमा नहुँदाखेरि पनि त्यस्ता समस्याहरू छोराछोरीले समाधान गर्छन्। त्यहाँ कुनै किसिमको अभावको महसुस कसैले गर्न सक्दैनन्। त्यो घर आमा बाबु नभए तापनि चल्छ, बन्छ, किनभने त्यो घरमा कुनै किसिमको नोक्सान हुँदैनन्। मानिसले भन्ने गर्छन्, त्यो बाउ छन्जेल त त्यो घर कस्तो राम्रो थियो होइन, आमा छन्जेल त त्यो घर कस्तो राम्रो थियो, अब त खत्तम बिग्रियो, भटाभुङ्गो भयो भन्छ नि। त्यस्तो घर चाहिँ हाम्रो नबनोस्। हामीले बनाउन खोजेको घर चाहिँ हावाहुरीले नढल्ने, पक्का प्रभु येशूले भनेको जस्तै प्रभुको वचन सुनेर जसले घर बनाएको छ त्यो हावाहुरी आएर पनि ढलेनन् होइन। त्यसकारण त्यस्तो घर चाहिँ बनोस् भन्नको खातिर आज हामीले आफ्ना छोराछोरीहरूलाई ठिक तरिकाले सिकाउनु पर्यो, बुझाउनु पर्यो र उनीहरूले हाम्रो आवाजलाई चिन्नु पर्यो। हामीले पनि आफ्ना छोराछोरीको आवाजलाई चिन्नु पर्यो र उनीहरूले हामीलाई पछ्याइरहेका छन् कि छैनन्, हामी कस्ता छौँ, हामी कस्तो चरित्र सिकाउँदैछौँ भन्ने कुरा नि बुझ्नु पर्यो। त्यसकारण जब हामी छोराछोरीलाई सिकाउने बेलामा एकदम होसियारी हुनुपर्छ भन्दै आजको वचन यहीँ अन्त गर्छु र 7 बजीको प्रार्थना गरौँ है। अरू केही छ भने भनिहाल्नुहोस्।